प्रधानन्यायाधीश राणालाई महाअभियोग लगाउन माग गर्दै बारका पदाधिकारी र कानुन व्यवसायीद्वारा एमाले अध्यक्ष ओलीको ध्यानाकर्षण, महाअभियोगको प्रक्रिया थाल्न सुझाव। महाधिवेशन सुरु हुन 3 दिन बाँकी छँदा कांग्रेसमा प्यानल बनाउन सकस, विगतमा अरुलाई त्याग गरेकाले अब सभापति बन्ने पालो आफ्नो भएको नेता सिंहको दावी। रुसको सहयोगमा भारतमा एके–२०३ राइफल उत्पादन हुने, रुस र भारतबीच 51 सय करोड भारूबराबरको रक्षा सम्झौतामा हस्ताक्षर। नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। प्रधानन्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायी अध्यक्ष ओलीकै निवास बालकोट पुगेर ज्ञापन पत्र बुझाएका हुन्। केन्द्रीय बार र सर्वोच्च बारका पदाधिकारीसहित वरिष्ठ अधिवक्ताहरूको टोलीले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर विवादमा तानिएका प्रधानन्यायाधीश राणालाई महाअभियोग लगाउन माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। प्रधानन्यायाधीश राणाको बहिर्गमनको माग गर्दै 1.5 महिनादेखि आन्दोलनरत कानुन व्यवसायीले महाअभियोगको प्रक्रिया सुरु गर्न यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य राजनीतिक दल र नेताहरूलाई भेटेर ज्ञापन पत्र बुझाइसकेका छन्। प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। आज पनि नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन सहितका कानुन व्यवसायीहरूले प्रधानन्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधानन्यायाधीश जबराले राजीनामा नदिकन कानमा तेल हालेर बस्दा न्याय सुसञ्चालन हुन नसकेको बताउनुभयो। उहाँले न्याय बेचबिखन गर्न र न्यायपालिकामा पुगेका आम मानिसहरूलाई न्याय नदिने काममा प्रधान न्यायाधीश जबरा लागिरहेको आरोप समेत लगाउनुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमन हुन अब धेरै समय नलाग्ने दावी गर्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन सुरु हुन 3 दिन मात्रै बाँकी छ। मङ्सिर 24 गते काठमाडौँको भ्रिकुटी मण्डपमा पार्टीको 14औं महाधिवेशनको उद्घाटन गर्ने तयारी छ। मङ्सिर 25 गते उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको छ भने 26 गते नयाँ नेतृत्व चयनका लागि मतदान हुनेछ। यसपटक नेतृत्वका आकांक्षी बढी हुँदा उम्मेदवारी टुङ्ग्याउनु तथा प्यानल बनाउन सकस भएको छ। कांग्रेसको संस्थापन पक्षबाट वर्तमान सभापति शेरबहादुर देउवा नै प्रतिस्पर्धा गर्ने निश्चित छ भने देउवा इतर समूहले अहिलेसम्म सभापतिको साझा उम्मेद्वार तय गर्न सकेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमा हिजो बसेको सो समूहको बैठक पनि निष्कर्षमा पुग्न नसकेपछि आज प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बैठक डाकिएको छ। संस्थापन इतर समूहबाट रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधिले सभापतिको दावी गरेका छन्। यो समूहबाट महामन्त्रीमा भने गगन थापाको नाम सर्वसम्मत जस्तै देखिएको छ। यस्तै संस्थापन समूहमा पनि पदाधिकारीका आकांक्षीहरूले संख्या ठूलो हुँदा व्यवस्थापन गर्न चुनौती देखिएको छ। देउवा पूर्व महामन्त्री कृष्ण सिटौलालाई मनाएर गठबन्धन बनाउने प्रयासमा हुनुहुन्छ। देउवालाई सिटौला सँगसँगै विजयकुमार गच्छेदार, गोपालमान श्रेष्ठ लगायतका नेताहरूलाई पनि मनाउनु पर्ने बाध्यता छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको छ। महाधिवेशन लक्षित सम्पर्क कार्यालयको आज काठमाडौँमा सुरुवात गर्दै नेता सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको हो। उहाँले आफू प्राकृतिक उम्मेद्वार भएको कारण पार्टीमा सभापति बन्ने पालो आएको बताउनुभयो। उहाँले आफूले पाएको अनुभवबाट पार्टीलाई सुदृढ संस्थागत विधि नियमसम्मत तरिकाबाट अघि बढाउन र पार्टीमा आउने दिनका समस्याहरूलाई विधिवत तरिकाबाट सामना गर्न सक्ने सक्षम पार्टी आफू नेतृत्वमा पुगेपछि बनाउने दावी गर्नुभयो। महानगरीय ट्राफिक प्रहरीले मोटरसाइकल चोरी गर्ने 7 जनाको समूहलाई सार्वजनिक गरेको छ। महाशाखाले आज पत्रकार सम्मेलन गरेर विभिन्न समयमा मोटरसाइकल हराएको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरेको जनाएको छ। सो समूहले चोरीका मोटरसाइकललाई विभिन्न पाटपूर्जा परिवर्तन गरेर प्रयोग गर्ने गरेको अनुसन्धानका क्रममा पत्ता लागेको ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीले सवारी चेक जाँचका क्रममा चोरीका मोटरसाइकल सहित उनीहरूलाई नियन्त्रणमा लिएको महाशाखाका प्रवक्ता सञ्जीव दास शर्माले जानकारी दिनुभयो। ट्राफिक प्रहरीले यसअघि पनि विभिन्न समयमा चोरी भएका मोटरसाइकल फेला पारेर सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गर्दै आएको छ। रुसको सहयोगमा भारतले सैन्य प्रयोजनका लागि अत्याधुनिक हतियार एके-२०३ राइफल उत्पादन गर्ने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणका क्रममा भारत र रुसबीच महत्त्वपूर्ण रक्षा सम्झौता भएको हो। इन्डो रसिया राइफल्स प्राइभेट लिमिटेडको मातहतमा उत्तर प्रदेशको अमेठीमा हतियार उद्योगको स्थापना गरिनेछ। ५,१०० करोड भारतीय रुपैयाँको उक्त सुरक्षा सम्झौता अन्तर्गत ६ लाख राइफल उत्पादन गरिनेछ। नयाँ राइफल अहिले भारतीय सेनाले प्रयोग गर्ने इन्सास राइफलको तुलनामा धेरै हलुङ्गो र सानो हुने बताइएको छ। व्यापार र लगानी समेत विभिन्न २८वटा सम्झौतामा हस्ताक्षर भएका छन्। रुसी राष्ट्रपति पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको वार्तापछि अबेर राति ९९ बुँदाको संयुक्त वक्तव्य जारी गरिएको थियो, जसमा अन्तरिक्ष विज्ञान, औद्योगिक आतंक लगायतका मुद्दा समावेश छन्। ६ घण्टाका लागि मात्रै भारत आएका पुटिन र भारतीय प्रधानमन्त्री मोदीबीच हैदराबाद हाउसमा वार्ता भएको थियो। प्रधानन्यायाधीश राणालाई महाअभियोग लगाउन माग गर्दै बारका पदाधिकारी र कानुन व्यवसायीद्वारा एमाले अध्यक्ष ओलीको ध्यानाकर्षण, महाअभियोगको प्रक्रिया थाल्न सुझाव। महाधिवेशन सुरु हुन ३ दिन बाँकी छँदा कांग्रेसमा प्यानल बनाउन सकस, विगतमा अरुलाई त्याग गरेकाले अब सभापति बन्ने पालो आफ्नो भएको नेता सिंहको दावी। रुसको सहयोगमा भारतमा एके-२०३ राइफल उत्पादन हुने, रुस र भारतबीच ५१ सय करोड भारू बराबरको रक्षा सम्झौतामा हस्ताक्षर।